गाइज, यो चाहिँ मेरो छोरी भोलि जापान फ्लाइटको लागि उसको सामानहरू मिलाउँदैछु। सानो चाहिँ उता छ। अब सबै ठुली मम्मीले मिलाउनु पर्ने अवस्था हो। लगेज ऊ त्यस्तो छ, भद्रगोल। Hi guys, good morning everyone. I hope सबैजना आराम हुनुहुन्छ and welcome to my Gerson vlog channel. आज चाहिँ गाइज है, सानो एउटा मेमोरी कलेक्सनको लागि भ्लग बनाउँदैछु। मेरो सानो छोरी चाहिँ जापान गइराखेको प्रस्थान गर्दैछिन् 2 इयर्सको लागि एज अ केयर नर्सिङ। त्यसको लागि चाहिँ म अलिक स्याड पनि छु, तर स्याड छैन, किनभने त्यहाँ पुग्नलाई उनीहरूको आफ्नो करियर स्टार्ट गर्नको लागि धेरै हार्डवर्क गरेकी थिएँ। अनि म pretty much happy, little bit sad छु। त्यसको त्यही हो, मैले त्यसकै लागि मेमोरीको लागि अब हामी एयरपोर्ट जान आँटेको छ। त्यो चाहिँ मैले सानो एउटा भ्लग जसै नै भिडियो बनाएर एज युजुअल राखौँ भनेर मात्रै बनाउँदैछु गाइज है त। Just stay tune. मेरो काले चाहिँ फेरि स्कुल जानु आँटेछ। कान्छ गेसन
मम्मीलाई हेर्नु भने बाबा यसो भयो।
ए
ह्याप्पी गरिदिनु।
ह्याप्पी गर्छ वा स्याड स्याड खोइ सानो लाउनु पर्छ दसैँ जस्तो
यो दसैँको मात्रै,
ए यहाँ अलिकति
लगाएको जस्तो।
दसैँ जस्तो फेरि टुक्क
भयो नि भयो।
यो चाहिँ सुगर
हाई गर्छ है।
यही तिमीहरू थप्ने मात्रै केटी।
बेसी यतिकै
यो जम्मै खाऊ,
आमा ग्यास्ट्रिक।
भात खाइसक्यो। साइडमा पिटिक्क सिटिक्क न यो खाऊ।
अनि राखियो।
ओ चाहिँ तिमी आफै केरुचो उता।
आधी आधी खान्छु है।
अँ खाऊ न, खडेम्मै भाँच खाऊ।
अलिकति।
लु मम्मी टिका मोडा यो टिनमा मात्रै चुवा है, मध्ये नहुनु नि।
ल ल।
मोडा मोडा खेप्टिनमा मात्रै छ।
ओची लोक बजु।
ल मन घामा अब चान्टु हो।
पेटमा आउनु नि।
ओची लोक बजु।
ल योङसु अब ल आउनु ओयाने बाना।
म अब।
अँ अब तिम्रो दसैँ हो र पैसा चाहिँ त्यो त्यही हो।
ए ए
ओची लोक।
अशुद्ध चाहिँ दही दिएको त।
ए।
अब एकचोटि
भयो, दुईचोटि लाऊ, एकचोटि टिका लगाइँदैन।
अलिकति ल भयो।
कर्सी हुँदैछ कि के के सिधा हुन्छ नि।
अलिकति।
ए खाँदा यस्तो त दिएन।
एकछिन।
त्यो पनि ल्यायो।
अस्ति ल्याएको नि।
मलाई
अँ लगाइदियो। शुभयात्रा मेरी बहिनी भन। राम्ररी स्वास्तिलो हुनु, अरू त त्यस्तो स्वास्थ्य भए पनि सबै हुन्छ।
राम्ररी रह है केटी, अब त्यसो गर्ने।
ल।
यसरी बाँड्ने हो, यो लडाइँ यत्तिकै गर्ने होइन। यस्तो यो भनेको चाहिँ जति वर्ल्ड घुमे पनि एक ठाउँ हुनुपर्छ भन्ने कुरा हो।
हेल्दी रहनु ल, हेल्थ केयर गर्नु।
यता
फुपू।
आफू पचाउनु त के पर्छ। स्वास्तिलो हुनु है मेरो बधाई भन्नु न।
सधैँ खुसी रहनु, धेरै पैसा कमाउनु।
पैसा त कमाइ जान्छ नि मेरो केटीले।
अब दही खुवाउने नि।
अँ दही चाहिँ खुवाउनु
जोस दिँदैछु। तिनचोटि होइन र?
दुईचोटि।
भयो, त्यति हो। अब सेवा गरिँदैन हिँड्ने बेला, बुझ्यौ?
अन्डा खाएको।
अन्डा नि खाऊ न केटी।
दुइटै।
अब यस्तो छ होइन मेरो छोरीहरू। आज चाहिँ मेरो सानो छोरी चाहिँ जापानको ओसाका जान्छ 2 इयर्सको लागि। हामी अब एयरपोर्ट पुऱ्याउन जान आँटेको। धेरै केटाकेटीहरू इमोसनल भयो गाइज, तर म चाहिँ हुँदैन।
म चाहिँ भएको छुइनँ, अलिक स्ट्रङ हुँदैछु।
मेरो छोरीमा स्ट्रङै छ, सानो स्ट्रङै रहन्छ भन्ने विश्वास छ।
रुयो भने कानको जर्नी चुराएर आउँछु एयरपोर्टबाट, कुटै खाइयो भने मात्रै रुने चाहिँ। अनि अब हामी के भन्छ इनड्राइभ गर्छौँ। गेर्सु इनड्राइभ गर त बाउको गाडी, अब बाउ नभएपछि म चलाउने मेरो हिम्मत छैन। यो चाहिँ यस्तो छ गाइजहरू। ए ढोका साइड यस्तो छ।
यहाँदेखि सेवा एभ्री वान भन्दैछ।
मेरो छोरी ह्याप्पी नै छ, स्ट्रङ छ। यी मेरो प्रिन्सेस पनि रेडी भइरहेछ, बहिनीलाई पुऱ्याउने भनेपछि गिजित्त परेर हाँस्दैछ किसी।
म चाहिँ हेर्न गएको क्या, कोही रुन्छ कि नै भनेर है, मेक स्योर गर्न कोही रुँदै छैन है भन्नलाई।
ल ल ल, बहिनी पुऱ्याउनु जाँदैछ।
पुऱ्याउनु पऱ्यो नि त, मेरो काली पो त।
मेरो जे भए पनि होइन। के अरे? ए बहिनी रुँदैछ कि भनेर जिस्काउनुलाई आँखा खोइ भनेको, यो चाहिँ नसक्नु के रहेछ नाना चाहिँ। मेरो दुईवटा यिनीहरू मेरा के भन्छ दुई मुटुको टुक्रा, दुईपट्टि दुई फ्याक्टरको हो। अब दिदी चाहिँ यही थुप्रिने भइरहेछ, सानो चाहिँ उड्ने भइरहेछ आज। मेरो छोरीलाई बेस्ट अफ लक। भिडियो त केटीले त मतलब
हजुर आउनु नि।
अब म आउँथेँ तर तिमीहरूको खिच्नु पाएँ, तिमीहरूलाई हेर्नु पाएँ भने हुन्छ मेरो त्यही। आमा so happy for that.
Happy नै छु म।
थ्याङ्कफुल भन, लक्की छौ। मान्छेले 3 वर्षमासम्म पढेर पनि केही गर्दैन, तिमीले 8-9 महिनामा सबै गरिसक्नु भने त well done my daughter, you make me so proud. मेरो आमा पनि रेडी अब नातिनीलाई। गाइज वेट चाहिँ जम्मै 23 किलो मात्रै दिएर हेर्नु न यहाँ के गर्नु।
मेरो जुत्ता माथि नै छ।
ट्रान्जिट चाहिँ कहाँ हो छोरी?
ट्रान्जिट थाइल्यान्डमा
ए
छ। अब जानुपर्ने हुन्छ, हाम्रो टाइम पनि भइसक्यो।
थाइल्यान्डमा। ल ल, अब बाटोमा अलिअलि खिच्छु म ल, त्यसो एयरपोर्टमा।
बाई बाई।
त्यसो मेरो छोरीलाई शुभ यात्रा।
म चाहिँ यता निस्केँ।
ल
Bye bye guys. Shadow छ एकछिन।
यप।
बोजूलाई जानु त।
बोजू,
ल गाइज हामी अब हिँड्यौँ। मेरो चाहिँ केटीहरू चाहिँ मेन साइडमा चाहिँ सानो चाहिँ उता चेपियो।
म यता छु।
ऊ देखि त रुँदै।
ए अँ शुभयात्रा मेरो केटीलाई चाहिँ।
हो नि त।
गाइज हामी चाहिँ अब इन्टरनेसनल एयरपोर्ट भित्र छिर्न थाल्यौँ। यहाँभित्र चाहिँ राम्रो चाहिँ राम्रै बनाएका छन् अहिले चाहिँ है गुरु।
हजुर हजुर, बनाइरहेको गरिरहेको छ।
मर्मत अलिअलि सम्भार भइराखेको छ रहेछ भनौँ न।
हजुर हजुर,
गाई दिनमा हेर्नुहोस् त्यहाँ बजार, यो हाम्रो इन्टरनेसनल एयरपोर्टमा कति चाहिँ मान्छे हामी बाहिर छौँ। बाफ्रे बाफ्रे बाफ्रे। ल
त्यो त अझै मर्निङ टाइमबाट हो, बेलुका आउनुपर्छ।
हो इभिनिङमा त झन् बजार हुँदो रहेछ नि त है गुरु।
यहाँ ट्याक्सी रोक्ने ठाउँ हुँदैन।
हो ल गाइज मेरो छोरीहरू रेडी भयो, उसको टिम। उहाँ चाहिँ हाम्रो सर सेवा नेपालको बाटो र म्याम।
उहाँहरूलाई चाहिँ उहाँले पढाउनु भयो।
हजुर ओ नमस्ते म्याम। हजुर मेरो छोरीको म्याम सेन्से, जापानिज ल्याङ्ग्वेजमा सेन्से भनिँदो रहेछ। म त्यति उसको टिमहरू आज एकदमै खुसी लाग्यो। ल have a safe journey, good luck. एकदमै राम्रो भविष्य अब हुन त आफ्नो करियर बनाउनु त्यो चाहिँ आफ्नै हातमा हो, कति दुःख गर्नु भन्ने होइन सर। ल ल ल ल ल, शुभ यात्रा है छोरीहरू सबैजनालाई, एन्ड बेस्ट अफ लक। सानो ऊ वेट ठ्याक्क बनाइदिएँ मैले, 23 नै छ। फेरि झिकेपछि चाहिँ ल यो चाहिँ प्रोग्राम बिदाई प्रोग्राम भइरहेछ, फेयरवेल शुभयात्रा प्रोग्राम। र केटीहरू चाहिँ सेवा नेपालबाट जापान प्रस्थान गर्नु लागेको छ। तपाईँहरू पनि चाहनुहुन्छ भने सेवा नेपालमा जानुहोस्, त्यहाँ चाहिँ बिना पैसा पढाउनुहुन्छ। अनि केयर नर्सिङमा जान चाहनुहुन्छ भने लु म्याम सर, यो चाहिँ डकुमेन्ट्सहरू सबै ट्राभल डकुमेन्ट्सहरू सब सेवाले नै बनाइदिन्छ। छोरीले पनि लियो। ओए ओए अनि thank you appreciate केही भन्यौ त सरहरूलाई? खोइ त चुप लागेको छ नि त। यो चाहिँ उहाँहरूको सर ब्रिफिङ गराउनु हुँदैछ। यहाँ मेरो छोरी र आमा चाहिँ फेरि रुगेको रुगै, रुगेको रुगै छन्, रुगेको रुगै छन्। रुङ्दा रुङ्दा। अब ल आम बोजूलाई यो बोजूले आश गर्दैछ केटी।
फेरि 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 एकचोटि हग, छ्या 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 छ्या। ल
ल अब केटीहरू लाग्नु लाग्यो। अब ल भयो, अब राम्ररी जाऊ छोरा, शुभयात्रा है। बिहा नङ बिहा गई मेरो छोरी। छोरा शुभयात्रा सानो, बाई बाई। खानु ल खाना, शुभयात्रा, राम्ररी जानु ल मेरो छोरी।
ए नि मेरो छोरी अब छिर्छे। Bye bye. मेरो छोरी उसको साथीहरूसँग गयो। ल गयो मेरो छोरी एयरपोर्ट एन्ट्री भई। गाइज, मेरो छोरी अब एयरपोर्ट एन्ट्री भई। शुभयात्रा मेरो छोरा। बोल्दैछ। ल गाइज, यस्तै छ। अब मेरो छोरी छिरी है। हामी यस्तो छौँ गाइज, पुऱ्याउन आएको मेरो मम्मी, म, मेरो छोरी, हामी थ्री जेनेरेसन छ यहाँ आएको। मेरो छोरी गई। अब एयरपोर्ट गएँ। तपाईँहरूलाई thank you so much. See you next vlog, next episode. आजलाई यति नै guys. Thank you everyone, have a good day. Bye bye.